निर्मला पन्तका हत्यारा पत्ता लागेका छैनन् र 33 किलो सुनकाण्डका मुख्य दोषी अझै कठघरामा आएका छैनन्। अरू केही संवेदनशील अपराधिक घटनाका दोषी पत्ता लगाउन पनि नेपाल प्रहरीलाई धौधौ परेको छ। तर प्रधानमन्त्री ओली र गृहमन्त्री रामबहादुर थापाको बुझाइमा सरकारले अपराध नियन्त्रणमा बहुतै ठूलो सफलता हासिल गरेको छ र धेरै सफलतालाई केही अपवादले लुकाउन खोजिएको उहाँको दुखेसो छ।
अपराध नियन्त्रणको सन्दर्भमा हाम्रो प्रहरी प्रशासनले 96% सफलता हासिल गरेको छ। केही घटना अपवादको रूपमा रहेका छन्, त्यसलाई टुङ्गोमा पुर्याउन सरकार सक्रिय छ। अपवादलाई आमको रूपमा प्रचार गर्ने र उल्लेख्य सफलतालाई ओझेल पारेर कृत्रिम परिस्थिति सिर्जना गर्ने अनुचित प्रयास देख्दा मलाई दुःख लागेको छ।
अपराध नियन्त्रणबारे गृहमन्त्री रामबहादुर थापाको तथ्याङ्क र दावी पनि प्रधानमन्त्रीकै जस्तो छ।
सरकारले अपराधीहरू जति पनि अपराधहरू देशमा भइरहेका छन्, विशेष गरेर चाहिँ महिला हिंसा र महिलासँग सम्बन्धित ती विषयमा चाहिँ झन्डै 95% भन्दा बढी 96% अपराधीहरूलाई चाहिँ सरकारले कानुनको कटघरामा ल्याउन सफल भएको छ।
प्रधानमन्त्री र गृहमन्त्रीले अपराध नियन्त्रणमा 96% सफलता हासिल भएको बताए पनि निर्मला पन्त हत्याका अपराधी 6 महिनासम्म फेला परेका छैनन्। यसका लागि सडकमा सरकार विरोधी प्रदर्शन पनि भएका छन् र संसदमा पनि यो मुद्दा जोडतोडले नै उठ्ने गरेको छ। तर सडक र सदनबाट प्रश्न उठाउनेलाई प्रधानमन्त्रीको जवाफ हुन्छ, निर्मलालाई न्याय भिडले होइन, मैले नै दिन्छु।
अन्यायमा परेका वा आपराधिक घटनाका शिकार भएका निर्मला वा अन्य छोरी चेलीहरूलाई न्याय सडकमा पोखिने अमर्यादित एवं अराजक भिडले दिने होइन, सरकारले दिन्छ। त्यसको नेतृत्व मैले गरिरहेको छु। ढुक्क रहे हुन्छ, हामी त्यो काम पूर्ण गर्नेछौँ।
निर्मला पन्तका हत्यारा बालुवाटार र सिंहदरबारको कुर्सीमा छन्, कहाँ छन् सत्य तथ्य सदनमा जवाब दिनु पर्यो।
अपराधीहरू जहाँसुकै हुन् ती कानुनको कटघरामा आउनेछन् र राज्यले चाहिँ पीडितहरूलाई न्याय दिनेछ।
कुरा निर्मला पन्तको हत्यारा पत्ता लाग्न नसकेको मात्र होइन, तस्करीको 33 किलो सुन विमानस्थलबाट हरायो र त्यो अहिलेसम्म पत्ता लागेको छैन। तर प्रधानमन्त्रीलाई चाहिँ सुन तस्करीको सञ्जाल ध्वस्त पारे भन्ने लागेको छ।
विगत लामो समयदेखि नेपालमा भइरहेको सुनको तस्करी, त्यसमा जोडिएको आपराधिक मनोवृत्ति र सङ्गठित अपराधको सञ्जाल ध्वस्त पार्ने कार्यमा राम्रो सफलता मिलेको छ।
दुःखको कुरो यो छ कि कैयौँ ठाउँमा त जनप्रतिनिधि नै अपराधमा तानिएका छन्। अपराध नियन्त्रणमा ठूलै सफलता हासिल गरेको सरकारको दावी भए पनि केही संवेदनशील घटनाको अनुसन्धानमा भएको ढिलाइले सरकारको दावीमाथि प्रश्न उठाउने ठाउँ दिएको छ। सर्वसाधारण पनि सरकारको दावीलाई पुरै विश्वास गर्ने अवस्थामा छैनन्। नेपाल प्रहरीले 7000 भन्दा बढी घटनाको अनुसन्धान निष्कर्षमा पुर्याउन सकेको छैन। त्यसैले अपराध नियन्त्रणमा सरकारले गफभन्दा काम धेरै गरे त्यसले कानुनी व्यवस्था बनाइराख्न सहयोग पुग्नेछ। Bureau report, Himalaya television.